अहिले यहाँनिर काठमाडौँ 16मा चाहिँ वडा अध्यक्षको निर्वाचन हुँदैछ। तपाईँहरू यो निर्वाचनको स्थलमा वरपर हुनुहुन्छ, के छ यो निर्वाचन कस्तो भइरहेछ, के भइरहेछ, के भन्नु?
यसको माहौल राम्रो छ, मान्छेहरूले अब भोटर्सहरूले राम्रोसँग भोट हालिरहेछन् है, राम्रो छ, प्रतिस्पर्धा छ, तीन पार्टी चार पार्टीको प्रतिस्पर्धा अहिले हामीले देखेको छ।
यो निर्वाचन चाहिँ यो उपनिर्वाचन भएको कारणले गर्दाखेरि मतदातामा वा जनतामा चाहिँ त्यो किसिमको उत्साह नभएको हो कि भन्ने पनि देखिरहेछ।
हजुर, ठिकै छ, त्यस्तो उत्साह नभएको चाहिँ हामी भन्दैनौँ होइन, यहीँ देखिन्छ सबै कुरा होइन, यहीँ देखिन्छ नि।
तर जति निर्वाचनमा हुन्छ त्यति चाहिँ उपनिर्वाचनमा हुँदैन। त्यो हिजोको दिनभन्दा आजको दिनमा चाहिँ दलीय राजनीतिले गर्दाखेरि चाहिँ मान्छेहरू वाक्क भएका हुन् कि भन्ने पनि देखिएको छ नि।
त्यस्तो छैन, म चाहिँ त्यस्तो देख्दिनँ होइन। वडावासीहरूले अब भोटर्सहरूले राम्रोसँग भोट राम्रोसँग हाल्ने भनेरै आउनु भएको छ है, प्रतिस्पर्धासँग भोट खसाल्नु भएको छ।
हजुरले पनि भोट खसाल्नु भयो?
मैले पनि भोट खसाल्छु।
धन्यवाद।
हजुर।
56 56 छ अनि यो यसमा उनी रहन्छ नि त पुरा।
यो तिन पानै छैन त भोटर लिस्ट, तिन पानै छैन, 52 पेजबाट 56 छ।
म्याम यो पनि हेर्नु हाम्रो होइन, उहाँको भेटियो के अरे दाइको पनि होला, भेटिसक्यो अनि अहिले उहाँकै श्रीमानको होला, यहीँ होला क्या, छुटाउनु त भएन नि। अनि
पानै छैन।
यही हो क्या त्यसको
कति छैन, कति छैन, कति छैन, कति
लिएर पठाइदिनु लिस्ट छ होइन, लिस्ट छ, लिएर पठाइदिनु। लिस्ट मतदाता परिचय पत्र छ होइन, लिएर पठाइदिनु, भित्र पठाइदिनु, बोलाएर पठाइदिनु, यही हो भनेर पठाइदिनु।
अनि पाना म त्यहाँ
मेरो होमनाथ प्रसाद।
तपाईँ यहाँ मत खसाल्न आउनु भएको?
मत खसाल्न त खास म आएको होइन, मत खसाल्ने चाहिँ मेरो पहिला चाहिँ यहीँ थियो। अहिले म बारीपट्टि बस्छु र मेरो बारीपट्टि चाहिँ नावली, म चाहिँ यो चुनावको माहौल हेर्न आएको।
के छ चुनावको माहौल, कस्तो लाग्यो तपाईँलाई, कतिको भिज्नु भएको छ चुनावी माहौलमा?
होइन, चुनावी माहौल त अब मैले यसो बुझ्दा चाहिँ चुनाव मान्छेले अब यो एउटा चाड हो, यसको त्यस्तो धेरै महत्त्व चाहिँ होइन भनेर मान्छेमा त्यस्तो विश्लेषण गरेको मैले है।
भनेपछि यो चुनाव भनेपछि जनतालाई वाक्क लागिसकेको हो त?
मेरो बुझाइमा चाहिँ म यसो यताउति बुझ्दा चाहिँ त्यस्तो धेरै चासो गरे जस्तो मलाई लागेको।
किन यो दलीय राजनीति, त्यसपछि गठबन्धन, त्यसपछि त्यो गठबन्धनले गर्दाखेरि हो कि अन्य कुनै कारणले हो जस्तो लाग्छ?
होइन, मान्छे दिक्कियो कि, मान्छे धेरै दिक्कियो, चुनाव चाहिँ धेरै दिक्किरहेको छ। अब आउँछन्, यसो गर्छु भन्छन्, उसो गर्छु भन्छन्, अब हामी छुट्टो छुट्टो पार्टी भन्छन्, उनीहरूको चाहिँ भागबन्ड मिलाउन लागि उनीहरू पार्टी एकीकरण गर्छन्, त्यो देखेर पनि मान्छे जनता दिक्किसकेको छ।
त्यो दिकिएको त यहाँ त्यति देखिएन नि, यहाँको जनमासले त जे होस् तर मत चाहिँ हाल्नै पर्छ, भोलि जस्तो आए पनि मतलब भएन भन्ने देखियो नि त यहाँ त।
होइन, तपाईँले त्यो विश्लेषण गरे अब मै भोट हाल्न आएको होइन, रमाइलोले आएको हो, हेर्न आएको मात्रै हो, हेर्न आएको मान्छे हो। खास भोट हाल्न त आएका छन्, तर उनीहरू आफ्नो यस्तो हुन्छ भनेर उनीहरू ढोक्कस चाहिँ आएका छैन कि। मैले भन्ने अहिले चाड नेपालीको चाड, चुनाव भने नेपालीको चाड हो, चाड मान्ने भनेर आएको होइन। कोही मान्छे चाहिँ केही स्वार्थको लागि पनि आयो होला।
भनेपछि स्वार्थपूर्ण निर्वाचन भइरह भन्नु खोज्नु भयो?
निर्वाचन त स्वार्थपूर्णै हो नि त। निर्वाचन भनेको त मान्नै पर्यो सबैले। निर्वाचन भनेको त्यसमा के निस्वार्थ के हुन्छ र? एउटा स्वार्थ त भइहाल्छ।
कस्तो स्वार्थ हो अलिकति भनिदिनु न।
होइन, कस्तो भन्नाले अब चुनाव यस्तो भयो भने, यस्तो फलानु नेता आयो भने हाम्रो राम्रो होला, केही होला भनेर कोही आएको छ, कोही पनि आउने आइरहन्छन्, जाने काम चाहिँ गइदिउँ भनेर आइरहेको।
किन अहिले नयाँ नयाँ उदाएका पार्टीहरूप्रति पनि विश्वास छैन?
होइन, उदाएको पार्टीसँग त विश्वास छैन, कसरी भन्ने त? अब बालनकै बारेमा कुरा गरौँ न तपाईँ।
बालेन त पार्टी होइन नि त, बालेन त एउटा स्वतन्त्र व्यक्ति हो।
हो, व्यक्तिगत व्यक्ति भए हो, अब व्यक्तिको बारेमा कुरा गरौँ न। व्यक्ति भनेपछि मान्छे चासै गरेको छ, पार्टी भने चाहिँ मान्छे दिकिया लाग्छ मलाई।
भनेपछि अब चाहिँ स्वतन्त्र व्यक्ति चाहियो, बालेन जस्तो व्यक्ति हरेक ठाउँमा चाहियो।
त्यस्तै लाग्छ मलाई चाहिँ त है।
चाहियो हो,
अब मलाई त त्यस्तै लाग्छ, हुनै त्यही हो कि तपाईँको त्यस्तै चाहिएछ कि
लाग्छ होइन हो, त्यस्तै चाहियो, त्यही बालन नै चाहियो,
बालन जस्तै चाहिएको छ है।
बालन जस्तै चाहिएछ।
बालन जस्तै चाहियो सबै।
यहाँ नेतादेखि चाहिँ मान्छे दिकिएका छन्। किन दिकिएका छन् भन्दा भन्दाखेरि दिनभरि चाहिँ भाषण गर्छन्, फलानु पार्टी तिलानु पार्टी भनेर, बेलुका गएर एकै ठाउँ हुन्छन्। अनि आज चाहिँ हामी फुट्यौँ भन्छन्, भोलि हामी जुट्यौँ भन्छन् कि त्यसले पनि जनता दिकिएका छन्। म चाहिँ धेरै दिकिएको छु त्यस बारेमा।
तपाईँले यो गएको निर्वाचनमा मतदान गर्नुभयो गर्नु भएन?
अहिले गएकोमा त गरेँ मैले, होइन मैले त वास्तविक त बालनलाई दिए हो यहाँबाट चाहिँ, त्यो बेला चाहिँ मैले बालनलाई दिए हो।
कुन पार्टीलाई दिनुभयो भन्न मिल्छ? अनि सङ्घीय चुनावमा चाहिँ कसलाई दिने हो?
सङ्घीय चुनावमा त कसलाई दियो त्यो सबै नभनौँ न, किन भन्नु।
भनेपछि पार्टीगत हिसाबमा चाहिँ हुनुहुन्छ, तर व्यक्ति चाहिँ स्वतन्त्र चाहियो हजुरलाई।
स्वतन्त्र चाहियो होइन, व्यक्ति स्वतन्त्र, मान्छे व्यक्ति चाहिँ तपाईँ
व्यक्ति राम्रो चाहियो,
मान्छे राम्रो चाहियो, स्वतन्त्र भन्दा नि मान्छे व्यक्ति
यथार्थ चाहियो के, यथार्थवादी चाहियो,
व्यक्ति राम्रो चाहियो।
राम्रो चाहियो, पार्टीको कुरो छोडिदिउँ न,
व्यक्ति राम्रो चाहियो हामीलाई। पार्टीको हामीलाई सोला काट्छ, यी पार्टी पनि होइनन् नि, किन होइनन् भन्दा भने यी बिहान चाहिँ फुट्यौँ भन्छन्, बेलुका जुट्यौँ भन्छन्, अनि यिनलाई के पार्टी भन्ने त?
पार्टी भन्छ।
हामी पनि पार्टी भन्दैनौँ, व्यक्ति भन्छौँ। अब चाहिँ
व्यक्ति चयन गर्नको लागि पनि त पहिले त मत खसालेर जिताउनु पर्छ होला नि त।
परिहाल्छ नि त्यो त, त्यही भएर त्यही हेरेँ नि यहाँ पनि। अहिले आज चुनाव पनि मैले यसो विश्लेषण गरेको छु, मान्छेले व्यक्ति नै हेरेका छन्, पार्टी चाहिँ धेरै मान्छे हेरेका छैन, हेर्न नि हुँदैन, हेर्न पनि हुँदैन।
अब भोलि थाहा भइहाल्छ नि व्यक्ति हेरेर
हस्, धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
ल एउटा सिलो भन्छु म।
काम हुन्छ नि त नि।